एकदमै विडम्बनाको कुरा, यो बाघ भालुको चाप, हात्तीको चाप, यो एकदमै जङ्गल भित्र भित्र आइराख्दाखेरि चाहिँ एकदमै मन कतक्कै खायो। स्वास्थ्य शिक्षाका कुराहरू हामीले चुनाव लडिराख्दाखेरि खानेपानीका कुराहरू हरेक कुराहरू पचासौँचोटि चाहिँ यहाँ जननिर्वाचित पूर्व वडा अध्यक्षज्यूहरू पनि हुनुभयो, वर्तमान अध्यक्ष र पहिलेका गाविस वडा अध्यक्षज्यूहरू पनि धेरैचोटि निर्वाचित हुनुभएको भन्ने इतिहास देखिन्छ। तर यो अवस्था कसरी भयो, राज्यले किन यसलाई रोकावट, भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि किन रुकावट गरिराखेको छ? यदि एयरपोर्ट बन्ने हो भने किन तत्कालै गर्दैन? यदि नबन्ने हो भने यसलाई निकास किन दिँदैन? यो विडम्बनाको कुरा हो। यो स्कुल अहिले म अन्त गाउँभित्र पसेको छैन, अब आउने दिनहरूमा पक्कै पनि म गाउँ छिर्ने र दिदीबहिनीहरू, दाजुभाइहरू, मेरो विद्यार्थी भाइ बहिनीहरूको के छ भन्ने खबर म अझै विस्तृत रूपले बुझ्न चाहन्छु। आज यो स्कुलको अवस्था यस्तो छ, स्वास्थ्यको अवस्था कस्तो होला भन्ने आज मैले बुझेको छैन। यो ठाउँमा रमेश दाइले अघि नै भनिसक्नुभयो, बाख्रा मान्छे कति मरे कति मरे, यसको सुनाइ कहाँ भएको छ र कहिले भएको छ? यहाँ एउटा एम्बुलेन्सको खाँचो पनि देखिराखेको अवस्था छ। यो ठाउँलाई यो जङ्गलभित्र बस्ने कि मान्छे मान्छे नै होइन भनिदिनु पर्यो, होइन भने स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने मलाई लाग्छ। यो ठाउँमा सर्पको यो बिगबिगे यो ठाउँमा बसिराख्दाखेरि हामीलाई सर्पको विष फाल्नको निम्ति हामी वीरगञ्ज पुग्नुपर्छ अथवा कहाँ पुग्नुपर्छ? हामीलाई यति टाढा, यदि सर्पको विष 15 मिनट 20 मिनट आधा घन्टाभित्र त्यसको ज्यान जान्छ भने आधा घन्टाभित्र हामीले यो टागिया बस्तीबाट त्यो सर्पको विष ओकाल्न हामीले कति टाइम लाग्छ र बाटोमा जाँदा जाँदै एम्बुलेन्स बोलाउँदा बोलाउँदै चाहिँ ज्यान जाने अवस्था मैले देखिराखेको छु। आदरणीय जनसमुदायहरू, मैले भन्न चाहन्छु, प्रदेशबाट अहिले तत्कालै अलि लामो प्रोसेस होला। मैले जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय भोला अधिकारी यहीँ यसै मञ्चमा भइराख्दाखेरि मैले तत्काल यो एम्बुलेन्सको चाहिँ व्यवस्था गरियोस् भन्ने म आह्वान गर्न चाहन्छु। यदि जितपुर सिमरा उपमहानगरपालिकाले हेर्दैन भने म व्यक्तिगत रूपले अब हामीलाई सिलिङ छुटाइएको छ, सिलिङको कुरा त अहिले नगर्नुहोस्। व्यक्तिगत रूपले म आफूबाट सुरुवात 50,000 हुन्छ कि 1 लाख हुन्छ कि सुरुवात गर्छु र यो हाम्रो स्थानीय तह छैन भनेर म भिख माग्न सुरु गर्छु र मलाई 40-50 लाख 20-25 लाख उठाउन कुनै ठुलो कुरा होइन मेरो लागि। त्यसकारणले खानेपानीको व्यवस्था चाहिँ आदरणीय हाम्रा गार्जेन्सले व्यवस्था गर्नुभएको छ रहेछ। एकदमै खुसी व्यक्त गर्न चाहन्छु, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। कमसेकम यो जलवायु परिवर्तनको बेला धारा सुकेर पानी खान नभएको अवस्थामा पानीको व्यवस्था गरिदिनु भयो, तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा एउटा एउटा घर घरमा, प्रत्येक विद्यालय, प्रत्येक ठाउँ कुना कुनामा पानीको व्यवस्था गर्नु अरू बाँकी जितपुर सिमरा उपमहानगरपालिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जितपुर सिमरा उपमहानगरपालिकाको दायित्व के हो, कर्तव्य के हो? भाषण गर्दाखेरि ठुलो खोक्रो भाषण गरिदिने अनि हुने बेलामा यो स्कुलको अवस्था साथी नेपालले बनाउनु पर्ने हो? कहाँ छ स्थानीय सरकार? कहाँ छ प्रदेश सरकार? सरकार यहाँको जनताको जनजीवन हेर्नु पर्दैन? विभिन्न सांस्कृतिक, विभिन्न हामीले हेरिसक्यौँ, विभिन्न सांस्कृतिक, विभिन्न माग्न सुरु गरिदिन्छु। यसमा तपाईहरुले साथ दिन तयार हुनुस्, किनभने म मेरो वार्डबाट छुटाउनलाई त्यहाँको क्राइटेरिया हुन्छ। यहाँको चाहिँ म मेरो वार्डलाई पनि एम्बुलेन्सको व्यवस्था किन भनेन भन्दा म सहरभन्दा नजिक छु, म एउटा मानवीयताको हिसाबले म हेर्दैछु। त्यसकारणले आफ्नो वार्डमा चाहिँ के गरे एम्बुलेन्स छैन, अर्काको वार्डमा गएर माग्नु भयो भन्ने कुरा आउला। यो कुरामा मैले आफ्नो वार्ड बजारी भन्दा अलिकति स्वास्थ्य हस्पिटलहरूबाट अलिकति नजिक भएको हुनाले म पहिलो प्राथमिकता चाहिँ बरु वाडा वाडाबाट चाहिँ नगरपालिकाले नगर्ने हो भने वाडा वाडाबाट एक लाख रुपियाँ कटौती गरेर तपाईहरुले हामीसँग पैसा छैन भने त्यो कटौती गर्न पनि चयन गुरुङ तयार छ। त्यसकारणले पहिले मान्छे हेर्नु पर्यो, त्यसपछि जातीय हेर्नु पर्यो, त्यसपछि चाहिँ राजनीतिको कुरा त पछिको कुरा हो, भोटको कुरा पछिको कुरा हो। यो आक्रोश मेरो यो स्कुलले देखाएको हो। त्यसकारणले यो विभिन्न तह र तबकाबाट सङ्घीय मान्यज्यू पनि यहीँबाट निर्वाचित हुनुभएको छ। उहाँको भूमिका र दायित्व के यो संचार म बिहानदेखि वडा अध्यक्षमा सिग्नेचर गर्न जानुपर्ने फोन मैले भन्न सक्थेँ होला। यहाँ संचारको अहिलेसम्म चाहिँ यो विद्युतीयबाट चाहिँ टाढा हुनु भनेको विडम्बनाको कुरा हो। यहाँको व्यक्तिले केही पनि थाहा छैन, बहिरो सोसरा हो, दृष्टिविहीन सोसरा हो। त्यस कारणले म भन्न चाहन्छु सबै तबकामा हामी निर्वाचित भएका छौँ। कुनै पनि पार्टी सङ्गठन नहेरेर यहाँहरूले पहल कदमी गर्नु हुन्छ भन्ने आशा व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। फेरि पनि साथी नेपाल मेरो प्रिय बहिनी, यहाँलाई विशेष आभार व्यक्त गर्दै सरिता सापकोटालाई धेरै धेरै धन्यवाद र जितपुर सिमरा उपमहानगरपालिकालाई र हामी टांगिया बस्तीलाई एकदम बधाई, यहाँहरूलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।